हेलो छोरा, बाबु, तिमी ड्याडीसँग रिसाएको? बाबु एउटा कुरा सुन, तिमी तिम्रो ड्याडीसँग रिसाए पनि मम्मीसँग कहिले पनि नरिसाउ ल। ऊ जस्ती भए पनि मन के असाध्यै राम्री छे। म जस्तो अभागीले त उसलाई माया गर्न पाएन, तर तिमीले उसलाई माया गर्नु ल। छोरा, बाबु, म अब यो सहरमै बस्दिनँ, गाउँ जान्छु छोरा। यो सहरमा बस्यो भने मलाई तिम्रो मम्मीको याद आउँछ, मैले के गर्ने छोरा? म गाउँ जाँदैछु, तिम्रो मम्मीलाई राम्रोसँग माया गर्नु ल। अञ्जली, तिमी, अञ्जली के भयो तिमीलाई? किन रोएकी तिमी?
म रोएको छिन्नेलाई मेरो याद आएन।
याद त आउँछ नि अञ्जली, तर के गर्ने, तिमीले नि मलाई छोडेर गयौ।
गए पनि समाएर नजाऊ त भन्न सक्थ्यौ नि।
सायद अलिकति गल्ती तिम्रो थियो, अलिकति मेरो, तर तिमी किन रोएकी अञ्जली? अञ्जली के भयो तिमीलाई?
हाम्रो छोरालाई झेकेले उठाएर लग्यो अमर।
आयुषलाई किन?
त्यसको बदलामा भोलि पैसा लिएर आउनु भनेको छ।
नआत्तिऊ अञ्जली, नआत्तिऊ, हाम्रो छोरालाई के पनि हुँदैन, म छु नि।
आज मैले थाहा पाएँ, बिहे गरेर गइसकेकी छोरीलाई माइतमा सुख दिन्छु भनेर राखेर मात्रै हुँदैन रहेछ। तिमीले ज्वाइँ साहबलाई फोन गरेर राम्रो गर्यो छोरी।
ए रोक, हाम्रो ब्लाइन्ड चेकलाई ठेगाना लगाऊ।
यो लाख कुकुर, तेरो 3 पुस्ताले नदेखेको पैसा मैले ल्याइदिएकी छु। अब बच्चा हामीलाई सुम्पिने काम गर। यो हड्डी सुँग्ने काम पछि गर, पहिला बच्चा हामीलाई दे।
बच्चा दिने होइन, बच्चाको माउ लिने हो। ए केटा,
जुठे, यतिसम्म गिर्न तँलाई लाज लाग्दैन?
शासन, सम्पत्ति र सुन्दरी त जसलाई पनि मनपर्छ। शासन त म गरिरहेकै छु, सम्पत्ति पनि पाइहाले। अब यो सुन्दरीलाई म कहाँ छाड्छु?
आमा, मेरो घरको इज्जतलाई कसैले हात हाल्न सक्दैन, किनकि राम र लक्ष्मण जस्ता छोराहरू मेरा अझै जिउँदा छन्।
भन्दैन। जति पिट्छस् पिट, म तँलाई भन्दैन, जा।
मेरो छोरा कहाँ छ?
भन्दैन।
मेरो बाबा कहाँ छ?
आयुष,
आयुष छोरा, मेरो छोरा।
मालिक छिटो दौड्नु, मालिक छिटो दौड्नु। ए भगवान,
मेरो पैसा,
पैसा। मैले होइन साहब, उहाँ जेके साहब हो, उहाँ रुख हो भने म पात हो, उहाँ कुकुर हो भने म पुच्छर, उहाँले हल्लाउनुहुन्छ म हल्लिन्छु साहब।
उहाँ पनि जानुभयो त पनि।
मम्मी,
हुन त मेरो गल्ती क्षमा गर्ने लायकको छैन, तैपनि हुन सक्छ भने गाउँ जानुभन्दा अगाडि एकचोटि मलाई क्षमा गरिदिनुहोस्।
होइन हजुर, यसमा हजुरको गल्ती छैन, यो त सन्तानको लागि ममता बोलेको हो।
हो मम्मी, जे हुनु भइहाल्यो, पुरानो कुरालाई बिर्सिदिनुहोस्।
म श्रवणसँग पनि माफी माग्न चाहन्छु।
होइन मम्मी, छोरा जस्तो मान्छेसँग माफी माग्नु पर्दैन। साँच्चै श्रवण कहाँ गएछ? अघिसम्म यही थियो। श्रवण, श्रवण
आऊ आउन। ल आमा, खुब ब्यागर ब्यागर भनेर कर्कट भएको थियो नि, त्यही भएर हतार हतारमा यही ढिँडखालाई पनि ब्यागर ल्याएँ मैले त।
ध्यात अङ्कल, हतार भयो भने म माथि मात्रै लाउने, तल लाउनु परेन।
के भन्छ यो? ए बुढी